के साह्रो गरम भएको। खै, आज एउटा मिटिङ छ भनेर बोलाउँछ, कोही पनि आएको छैन। हो, देखेन क्या हो? आयो है, हामी आयो।
ए, अनुम त अघि आइपुगेको रहेछ त अन्त।
म अघि आएको त।
ए, त कोही आएको छैन रहेछ त अझै।
खै अन्त?
हामीले हेर्नु।
तँलाई पनि बोलाए।
हामीलाई बोलाएको थियो नि त।
अघि आउनुभएको भाइ?
म अघि आइने हौ दिदी।
सर हुनुहुन्न रहेछ?
खै कोही पनि छैन।
बस्दै गरौँ न, आउनुहुन्छ होला।
गरममा।
ब्यानरहरू त लगाइरहेको रहेछ त नि।
कहाँ बसेको? कहाँ बसेको? आएको छैन अझै सर।
फेरि बस्दै गर्दा हुन्छ नि त।
हुँदैन हौ, हुँदैन। त्यसो गरेर कहाँ हुन्छ? ओ, खाम्दी लोपन।
ओहो, नमस्ते। ल, म त ढिलो पो भएँ है, जामले गर्दा नि। के तपाईँहरू छिटो हुनुभएछ हौ। आमामा, ल बस्नु बस्नु बस्नु।
लोपन, यहाँ मङ्गनको गरम कस्तो फेरि हो।
यस्तै छ अब गरम चाहिँ, हामी त अब सधैँ गरम खानै पर्छ।
Excuse me, sir.
ओहो, लु लु, आउनुहोस् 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 आउनुहोस्, बस्नु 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 तपाईँ है, बस्नुहोस् है।
ओइ भाइ, यता बस।
लु, उहाँलाई राख्नु, राम्रोसँग राख्नुहोस् है।
म भुइँमै बस्छु।
होइन, यहाँ चेयर हुँदा हुँदै बस्नुहोस् बस्नुहोस् चेयरमा है।
Thank you.
हो, यस्तो जोसिलो भएर आउनुपर्छ नि हाम्रो आउना है।
अलिक उठा त, अलिक उठा त।
हो, मिलाएर राम्रोसँग राखिदिनुहोस् है।
ओ, के हुँदैछ? विकास बाँड्दैछ क्या हो?
अँ, विकास बाँड्दैछ हौ।
ओहो, ल ल।
ओ, भेलो भयो रहेछ, ठिक छ?
ओ, एकदम पाला, एकदम ठिक, एकदम सबै एकदम अहिलेसम्म चाहिँ है।
ओ, घरको बुढीहरू ठिक छ? ओहो। ए, आउनु पनि रहेछ त अन्त।
छ नि, म सबसे हामी फर्स्ट आएको नि त हौ।
ओ, बाटो बिग्रेर हौ ढिलो भयो।
ढिलो त यी म पनि, उहाँहरू अघि आइपुग्नु भएको थियो, म यी भर्खर आइपुग्दैछु। अलिकति जाम हुन्छ के हुन्छ, यो बर्खामा त्यस्तै हो है, अलिकति ढिलो भइहाल्छ।
होइन लुपन, अनि आज चाहिँ हामीलाई सबैलाई बोलाएको रहेछ फेरि।
हजुर, त्यही त हो। यसो अब
निकै विकास बाँड्दैछ कि ठुलै पो छ क्या विकास त।
गाउँले अब यो विशेष गरेर अब तपाईँहरू जस्तो एजुकेटेड है गाउँले भाइ बहिनीहरू, दाजुहरू या पाला जस्तो मान्छेहरू है, मैले बोलाउनुको अब यो म बिस्तारै भन्दै जान्छु, सुन्दै जानुहोस् है। आज तपाईँहरूले अल्छी नमान्नुहोस् है। एक दुईवटा कुरा छ तपाईँहरूबाट जानकारी लिनु छ, कतिवटा कुरा म जानकारी दिन्छु है बिस्तारैसँगले। मैले
सर, मलाई पनि पाउँछु।
एकदम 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 तपाईँ बस्नुहोस् है, म उहाँलाई राख्नुहोस्।
पटक्कै बस्छ त एकछिन। त्यो मान्छे जग्गामा बस्ने के भएको? मान्छे बोल्दैछ त।
तर त्यसो तातिनु हुँदैन हौ।
ल
ओ मान्छे, अन्त त्यो त्यसो जग्गामा बोल्नु दिएन, मजाले बोल्दैछ त। छु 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 गरेर हिँड्छु, कोटो लाता दिएर सर।
लु, ठिक छ ठिक छ है, अब बस्नुहोस् है।
यो मान्छे यस्तै हो नि, बस्नु कसेर हिँडिबस्छ।
अब तपाईँहरूले मैले आज बोलाउनुको खास कारण है सुन्नुहोस् है। यो चाहिँ एउटा इलेक्सन डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमको यो तत्परतामा यो हाम्रो सधैँ पनि हुन्छ, सालिना हुन्थ्यो, पहिला पनि भयो र योपालि पनि हामीले विशेष गरेर अब यसको यो के छ निर्वाचन विभाग सिक्किम सरकारको है तत्परतामा मतदाता सूचीको विशेष संक्षिप्त संशोधन कार्य। मैले तपाईँहरूलाई के के बताउनुपर्छ मैले नोट गरेर राखेको छु, म बिस्तारैसँग तपाईँहरूलाई बताउँछु। संशोधन भनेको चाहिँ करेक्सन हो यो है।
लाटा घाँटीलाई सुधार्नु भनेको।
हो, अब सुन्नुहोस् है, विशेष तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ यहाँ के छ भने हाम्रो यो निर्वाचन विभागको तत्परतामा चाहिँ यो संशोधन कार्यहरू करेक्सन गर्ने, कतिवटा भोटर लिस्टहरू के के भएको छ, भोटर आइडी कार्डहरू मिस्टेक छ है, त्यसको विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। त्यही कारण मैले तपाईँहरू गाउँको युवा युवतीहरू सबैलाई बोलाएको है। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ, तपाईँहरू गएर सोझै म त गाउँ गाउँ गएर बुझाउन सक्दिनँ होइन, एक एकजनाको घर दैलोमा गएर, तर तपाईँहरू भनेको चाहिँ गाउँतिर गएर मजासँगले बुझाउन सक्नुहुन्छ होइन भाइ?
पक्का पक्का पक्का।
त्यसले गर्दा
ए, त्यसो भने त हामी रेडी छ नि सर, बोल्छु कसेर।
लु अब म सुरु गरौँ त। एकदम तपाईँले दिमागमा टक्क राखेर चाहिँ सरर लगेर छर्नुहोस् है सबैलाई
हुन्छ हुन्छ हुन्छ।
हामी त सुन्यो भने त एकै
एकदम है।
मकै छाडेको जस्तो छाडिदिन्छ नि, के छ?
ल यो पालि सधैँ जस्तै 1/1 2017 भनेपछि आउनु आँट्यो है। अहिले सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर।
4 महिना छ नि त। लु ओ बल्टु, उसलाई बल्टु खसाउ त।
कतिवटा कुराहरू तपाईँहरूले नोटहरू गर्नुहोस् है, के के गर्नुपर्छ तपाईँहरूले दिमागमा राख्ने राख्नुहोस्। यदि नसक्ने हुनुहुन्छ भने यहाँ पेपर छ, पेपरमा तपाईँहरूले नोट गर्नु सक्नुहुन्छ है। सजिलो छ एकदम। म त्यस्तो गाह्रो कुरा तपाईँहरूलाई कहाँ म त्यसै बोलाउँदिनँ नि, त्यस्तो गाह्रो छैन। अब 1/1/2017 भनेको यो जनवरी 1 तारिक 2017 चाहिँ जो पनि भाइ बहिनीहरू गाउँका 18 वर्ष पुग्छन् होइन, 18 वर्ष जो पुग्छन् उहाँहरूले चाहिँ यो भोटर लिस्टमा नाम हाल्नुपर्छ है। यो सुन्नुभएको होला, पहिला पनि गरिन्थ्यो र यसपालि पनि भोटर लिस्टमा नाम हाल्नुको लागि यो 1/1/2017 चाहिँ जो पनि 18 वर्ष पुग्नु भएको छ उहाँहरूको नाम चाहिँ भोटर लिस्टमा हाल्नुपर्छ, मतदाता सूचीमा हामीले हाल्नुपर्छ। त्यति गरेपछि उहाँहरू एक आफ्नो जन्मसिद्ध अधिकार पाएर भोट हाल्नु पाउनुहुन्छ, किनभने त्यसमा भोटर आइडी कार्ड पाउनुहुन्छ अनि आफू मतदान केन्द्रमा गएर भोट हाल्नु पाउनुहुन्छ है।
गोपाल किचन गोपाल।
ए भनेपछि चाहिँ सर मेरो छोरी पनि अब डिसेम्बर 20 तारिक चाहिँ टक्कै 18 वर्ष पुग्छ।
हजुर हजुर,
भनेपछि मैले यहाँ आएर उसको भोटर लिस्टमा नाम भर्दा भइरहेछ नि, क्यान्डिडेट आउनु परेन नि।
एकदमै हुन्छ। तपाईँ क्यान्डिडेट नआउँदा पनि हुन्छ। म तपाईँलाई अब बताउँछु के के चाहिन्छ, कस्तो पाराले भर्नु पर्यो यसको लागि। अब जो जो क्यान्डिडेट, जो जो मतदातामा नयाँ नाम दर्ता गर्नेहरू आउनुहुन्छ, उहाँहरू यतै वरिपरि हुनुहुन्छ भने चाहिँ उहाँहरूले आफ्नो फोटो होइन, अनि बर्थ सर्टिफिकेट, आमा या बुवाको भोटर आइडी कार्ड यति लिएर म भएका आउनुहोस्। प्रत्येक बिएलओ भएकोमा मतदान केन्द्रमा गएर जानुहोस्, गएर बिएलओलाई त्यो बुझाउनुहोस् आफ्नो मतदान केन्द्रमा है। र त्यति गरेपछि तपाईँहरूको मतदाता सूचीमा नाम भरिन्छ होइन। अनि ए बाहिर छ भने पनि केही छैन है, अहिले यो जमाना यस्तो भइसक्यो, इन्टरनेटको जमानामा है,
तर सर ऊ त बाहिर छ नि त सर। छेत्तेरिका त छ नि सर।
बडो रमाइलो मान्छे है। यस्तो बेलामा पनि जोससँगले आम्मामा जोस जोस छ, जोस छ एकदम है।
जोस होइन, उसकोमा त जोस छ बुढाको।
सुन्नुहोस्, बाहिर हुनेलाई पनि हामीले हाम्रोमा वेबसाइट छ, डिपार्टमेन्टको वेबसाइट छ, त्यसमा अनलाइन तपाईँहरू वेबसाइटमा गएर है त्यो वेबसाइट नोट गर्नुहोस् है। मैले यहाँ तपाईँलाई रेडी राखिदिएको छु वेबसाइटमा, www है .ceosikkim.nic.in एउटा हो। लु लिनुहोस् है, लिनुभयो www.ceosikkim.nic.in एउटा, अर्को चाहिँ www.nbsp.in, दुईवटा छ हाम्रोमा वेबसाइट है। यो वेबसाइटमा गएर तपाईँहरूले आफ्नो स्क्यान गरेर डकुमेन्ट्सहरू अपलोड गर्नु सक्नुहुन्छ अनि हामी कहाँ आउँछ, हामी मतदाता सूचीमा नाम हालिदिन्छौँ। त्यति सजिलो छ अहिले। तपाईँले नसुर्ताउँदा हुन्छ, छोरीलाई फोन गरेर भन्नुहोस् यस्तो यस्तो रहेछ भनेर, उहाँकोमा आफ्नो डकुमेन्ट्स हुन्छ, यो काम उहाँले गर्नु सक्नुहुन्छ है बसी बसी, एकदमै सजिलो। कागजपत्र मैले अघि भने, फोटो चाहिन्छ, बर्थ सर्टिफिकेट चाहिन्छ, आमा या बुवाको भोटर आइडी कार्ड चाहिन्छ, त्यति भए त पुग्छ।
लुपन लुपन लुपन, एउटा कुरा, एउटा कुरा।
हजुर हजुर भन्नुहोस्।
औ बल्टु।